म एउटा खान्छु ल।
यो कहाँको काली खोला हो?
बसाको काली खोला हाम फाला भन्नुभयो।
दादाहरू काम पाउँदैन।
दादा डुब्नु भयो, दादा डुब्नु भयो।
खोइ दादा डुब्नु भयो, दादालाई निकाल गएर। सानोमा खुब खेलियो यो चौरीमा, सानोमा खेलेर हुर्किएको गाइस, फुटबल खेलेर। यहाँ फुटबल खेलो दाइहरूसँग, अनि यहाँ आयो नुहायो, पौडी खेलो, अनि गयो घर। ल पक आएँ। ल यो हेर्नु ढुङ्गा, यो ढुङ्गा कुनै पनि फोक्से छैन, यो सबै यस्तो झरिलो ढुङ्गाहरू छ कि धेरै ढुङ्गा, चिल्लो न चिल्लो ढुङ्गाहरू छ, सबै चिल्लो झरिलो ढुङ्गाहरू छ। ल आगै बल्छ, यति वेट छ फेरि फलामै जस्तो ढुङ्गा। ढुङ्गा यस्तो ढुङ्गा हुन्छ, कप्पुतानु है त। छुटेर आयो भने ढुङ्गा ढुङ्गा हान्नुपर्छ गाइस, गोलीभन्दा खतरा है। ल यो फुटो, ल हेरौँ, ल कस्तो छ ढुङ्गाभित्र, धार जस्तो छ है
उताबाट हो, उताबाट गाईघर जान्छ
यताबाट।
अनि यता उताबाट।
ल तयारी परेको, नुहाइसकियो,
हजुर सक्यो।
अब घर जाने हो।
हजुर
अब के गर्ने घर गएर?
नुहाएको।
टिका चाहिँ लाउनु नलाउने त?
लाउने पैसा चाहियो नि त उसलाई।
माउलो कहिले जाने भाइ? भोलि?
सुको
1000 कि 2000?
2000,
तेरो माउलोमा पैसा टिका लगाएर पैसा भएको पैसा मलाई दिनु ल।
एउटा 1000 मलाई, तपाईँको एउटा
मलाई एउटा हजार, तँलाई एउटा हजार। ल अनि त्यो पैसा लिएर हामी कहाँ जानु भन्दा?
म त एउटा 1000को। हजुर त्यो पैसाले म एउटा पैसाको स्मार्ट वाच किन्छु।
त्यो पैसा लिएर स्मार्ट वाच किन्ने।
स्मार्ट वाच कतिको हुन्छ?
सपना त ठुलो रहेछ त भाइ।
1000 रुपियाँको।
भाइ सपना त ठुलो रहेछ त।
हजुर के स्मार्ट वाच कतिको हुन्छ?
स्मार्ट वाच खोइ त्यसैलाई थाहा छ भान्जी।
1000को 1000। 50 कि 100 रुपियाँको पाउँछ, यहाँ 30 रुपियाँको पाउँछ।
कहाँ
काठमाडौँमा 50 कि 100 रुपियाँको पाउँछ एउटालाई।
के जति smart watch, smart watch, smart watch, slam.
हजुर slime काठमाडौँमा त 50को पाइन्छ, यहाँ त 30को पाइन्छ, 30को।
ल जाउँ है त अब। ल ल लाग्यो गाई अब। नाच त्यसलाई आएको त्यति मात्रै हो, तँलाई आएकै त्यति रहेछ, तँलाई जम्मै आएको त्यति हो। भान्जी तपाईँको चाहिँ कपडा त्यहाँ धुनुपर्छ, त्यहाँ थुपार्नु, मलाई जमुले धुइदिन्छ।
हजुर।
ओ मामुले बोलाउँदैछ, जा।
दुईजनालाई
एकछिन उ गर न, यहाँ मेरो मोबाइल बिगारिदियो।
नारायणले रक्षा गर्नु।
हेर न, सुन्नु।
बहिनीलाई पहिला अल्खाइदिन्छ म
चिरञ्जीवी हुनु,
त के भयो?
लो अब पैसा पैसा खोइ बाजेको
अरे अरे अरे
यो ज्ञानी हुनु भनेर
बाजेलाई ढोका
ज्ञानी हुनु,
मात्र ज्ञानी भएन भने अब चाँदी दिएको चाँदी
उठेर ढोका छोरी, उठेर ढोक्नुपर्छ ज्ञानीहरू। ढोका बाजेलाई ढोका ल कोक्ला कोही
बोथोरेको छ, बोथोरेको छ।
कपालिनी
मम्मी यतै ढोक्न आयो।
भद्रकाली चिरञ्जीवी ऐश्वर्य हुनु मेरो नातिनी मान्छ है।
सिधा हुन नि, सिधा।
ल भाग्य
भाउ सुमी, यसको पनि एउटा पर्दा दुई हात
ज्ञानी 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 ज्ञानीको
ध्यान दिएर
दुई हात
दाजुको गरिदिनुहोस्।
माथिको हरू बाउ काकाहरू अनि
जमुलाई सबैलाई मान्ने हुनु।
आइज यहाँबाट
भाग्यमानी।
ज्ञानी ज्ञानी
कोकुलाई ढोक, यताबाट आऊ, यताबाट।
ढोक
ज्ञानी ज्ञानी टिप्पालाई
टुप्पालाई पनि ढोक, अनि हामी
ल यहाँ ढोक,
टिप्पालाई ज्ञानी
सबैलाई ढोक्दै ढोक्दै आऊ,
ल ढोक्दै ढोक्दै जा।
प्रकाशको छोरो आन्टीलाई
अब जमुना
ढोक्दै यता आऊ, यता हेर त।
मामुलाई पनि फुपूलाई पनि भरै पनि मागेर
यो राखिदिनु कि होस्।
यो हुन्छ, त्यसो गर्नु हुँदैन नि फेरि।
जयन्ती काली
तँ यहाँ बस्न, म तँलाई पनि टिका लगाइदिन्छु पैसा।
भगवती
यहाँ भाइलाई पनि लिएर बस्नु।
भवानी
टिका ऊ झरिसक्यो क्या, त्यसरी राम्रो हुँदैन नि फेरि।
सानी के पाएँ।
खोइ यहाँ देखा देखा यहाँतिर पैसा, यहाँ
एउटा देऊ मलाई।
होइन, आओस् न, छँदैछ जमारा।
म त
पैसा तल आउनु गइहालिस् है। खै
स्वास्थ्य रहोस् मेरो छोराहरू।
तपाईँले त के किन्नु भान्जी? पैसा तल आउनु जानुभयो होइन पैसा।
कराउनु सातो खाइदियो। शिवाय
लक्षण बरोस्, बुद्धि बरोस्, आयु बरोस्।
मनन गरेर आफ्नो भविष्य
परेकादेखि होइन
ओ फुच्चे के भयो तँलाई?
बुढालाई जस्तो भाँचिदिने,
इत्यादिको
के हो सुवाङ?
यस्तो अङ्गभङ्ग गरिदिने कदापि नहुनु मेरो दुई बहिनी बुहारीहरू,
के हो के हो के हो?
देवालाई छिटेको नाटक।
मलाई विश्वास लाग्छ। रिस सबैलाई हुन्छ तर मारकाट हुँदैन।
हुनु, आइदारी हुनु, त्यति हो तिनवटा।
मासु पनि लागेन त ऊ कम।
भाइ भाइ
ल ढोको दाइ
ल नमस्ते, ल नमस्ते, ल नमस्ते।
नमस्ते सबैजनालाई, ज्ञानी
हौ। ल
कोकीलाई नमस्ते गर, ल टिपालाई ल नमस्ते।
सबैलाई, टिप्पालाई
अब सकिएको यति परिवार होइन।
ग्याङै छ यहाँनिर, यहाँनिर ग्याङै छ
बाइकै बनाएका सम्झिनु। हाम्रो ऊ मात्रै सुभद्रा मात्रै ठिक छ रहेछ क्या।
अझै
अघि उहाँ कमाएको सबै दिइसक्यो हो मम्मीलाई।
मनन्त है कति
एउटा त सकियो,
ऊ जमरा
उसले 50 रुपियाँ सकेको छ।
ल
ल
लु अब
ल ज्ञानी हुनु, सम्पन्न पढ्नु अझै खुसी पार्ने गरी अझै काम गर है, ज्ञानी हुनु।
यत्रै मजा दसैँ त है।
यता र सुमित्रा
उता ऊ
खोइ नातिलाई अब
जस्तो लेखेको त्यस्तै ठिक छ भनेर चित्त बुझाउनु पर्ने।
है। मम्मीलाई चाहिँ के काट्ने हो?
सबै चिरञ्जीवी हुनु, सानोतिनो दुख बिमारी दुःख बिमारीहरू नसकोस्,
दिदीलाई यो जमरा जमरा ल नहोस्, सबैजनालाई हामीलाई राम्रो होस्, बाँचौँ अझै पनि बाँचौँ
चिरञ्जीवी चिरञ्जीवी हुनु।
ल
हाम्रो नानीहरू।
ल म धोगेँ है
ल कसको पालो अब?
बस्नु बस्नु हो।
बुहारी,
नयाँ बुहारी, हाम्रो नातिनी बुहारी।
नातिनी बुहारी। ल जयन्ती गौरी माता भवानी सालको
अनि समस्याहरू आइपऱ्यो भने पनि समस्यालाई समाधान गर्नुपर्छ, समाधान गर्नु सक्नुपर्छ। त्यो मान्छे महान महान व्यक्ति हुन्छ।
विजय दशमी टिका लेखिएको जस्तो छ त्यस्तै।
राम्रो तिमीहरूको भविष्य यताउति कसैले भन्न नपाओस्, दाग लगाउन नपाओस्।
अनि एकदम कुल उज्यालो, आफ्नो कुल
भयो, रक्षा गरून्।
नौदुर्गा भवानीले रक्षा गरून्।
मावलीहरूलाई नबिर्सिनु, आफ्नो माइतीहरूलाई नबिर्सिनु।
चिरञ्जीवी। ल
अब
थपमाथि थप बज्यूमाथि पनि नातिनी हुँदा साह्रो चिन्ता लागिरहन्थ्यो हामीलाई पनि, तर तिमी उमेर भएको मान्छे निको
नातिनी बोजू बिमारी भएर कम्पिटिसन नगर्नु, अबदेखि बोजूसँग बिमारी हुनु।
यो हातले नथिच्नु नि, यो हात तल राख्नु क्या, भइगयो त नि।
भइहाल्यो है। ए ल यो झरिजान्छ के।
एउटैले लगाइदिनु क्या यो खोडे हात।
ल ल ल ल ल चिरञ्जीवी हुनु, राम्रो कुटुम्ब पाउनु,
खालि राम्रो मेरो नातिनीलाई जमरा लो। ज्ञानी है, ज्ञानी हुनु, ज्ञान नै सम्पत्ति।
ल भाग्यमानी। ल यो यता लैजाऊ।
गर्छ गर्छ।
ज्ञान अझै बढोस्, बुद्धि बढोस् है, आयु बढोस्।
ऐश्वर्य 900
मेरो मामु र बाबाहरूलाई सुख शान्ति दिने हुनु ल है।
दुर्योधन सौर्यमा शान्त नसुरधरे सत्यान्त
ए ग्याङ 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 गर।
मेरो नाति ज्ञान नै हो सम्पत्ति है।
भाग्यमानी। ल ल
अब साकुडन आइपुग्यो।
ज्ञानी ज्ञानी हुनु,
ल साकुडनको पालो आयो।
ल
साले
भइसक्यो, यसको दिदीभन्दा ठुलो भइसकेछ र भाग्यमानी हुनु, धेरै पढ्नु लेख्नु, अनि धेरै पढ्यो भने कुटुम्बले पनि निकै पढेको रहेछ, नर्स हुन्छ कि डक्टर नै पो हुन्छ।
भाग्यमानी हुनु, चलबल नगर्नु, ज्ञानी हुनु है। ज्ञानी हुनु, ज्ञानी भयो भने त्यही ज्ञान नै हो सम्पत्ति।
ल चिरञ्जीवी हुनु,
जमाला ल ज्ञानी हुनु ल,
ल भाग्यमानी।
ल सकियो।
ज्ञानी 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 हुनु, ज्ञानी।
नमस्ते भान्जी, सकियो टिका।
ल
के
अब
पल्लो के अलिक चिसो खानुपर्छ अनि मात्रै।
ल पल्लो घर।
अहिले भरे अब यो पनि जान्छ परे।
अरे चिसो अलिअलि दोकानमा गर्नुपर्छ त।
फुलफुलो
कतिवटा फुल? एउटा दुईवटा त होला नि।
ए हुन्छ बहिनी।
कतिवटा फुल हो भान्जी?
ए धेरै होइन, 3-4 वटा।
ए।
के भन्नुभएको अरे सामा? सबै ठाउँ टिका लगाइसकेको त अब त्यही राजेन्द्र मामाकोमा त हो। हजुर, कहाँ गएको थियो? म तल के अरे वीरेन्द्र थियो। ल हेर, अनि यहाँ के अरे वीरेन्द्रसँग थियो, अनि फेरि यहाँ प्रदीपसँग उहाँ गएर आएको।
प्रदीप।